युद्ध भन्ने कुरा कहिले पनि स्वीकार्य हुँदैन। यो मानवाधिकारको लागि यो जस्तो त्रासदी, यो जस्तो गम्भीर हननको विषय अर्को हुन सक्दैन। त्यसैले हामीले एउटा के कुरा गर्नुपर्छ भन्नुहुन्छ भने युद्ध होस्, हिंसा होस्, त्यसको विरुद्धमा तपाईँ हामीले सबै एक ठाउँमा हुनुपर्छ। त्यो एट्याक गरेको जायज छ, जायज हो, किनभने त्यहाँ एउटा हाम्रो नेपाली पनि मर्यो भन्ने हिसाबको पनि जुन भाष्य नेपालमा पनि बन्दैछ, त्यो पनि गलत छ। त्यहाँ हाम्रो नेपाली सहित 26 जना नागरिक मरेको छ। त्यो नेपाली नागरिक जस्तो हुन्, त्यो अरू परिवारका त्यो व्यक्ति जो मर्यो त्यो पनि त्यस्तै हुन्, केही फरक छैन। तिनको घर परिवार विक्षिप्त भएको छ। त्यहाँ पीडा कहिलेसम्म रहने हो त्यो थाहा छैन। त्यो गैर राज्य पक्षबाट भएको, चाहे त्यो समूहले गरोस्, व्यक्तिले गरोस्, त्यो व्यक्तिलाई जवाबदेही बनाउने राज्यको काम हो, जो त्यो पाकिस्तानले गरोस् अथवा तपाईँको हिन्दुस्तानले गरोस्। तर त्यहाँ कसैले एउटा भन्नुहोस् गैर जिम्मेवार एउटा समूहले अथवा व्यक्तिले कसैलाई काहीँ एट्याक गर्यो भन्दैमा दोस्रो देशको नागरिक माथि एट्याक गर्नु, सर्वसाधारण मान्छे मर्नु, हिजो 26 जना मान्छेहरू मरे, त्यसमा 2 जना बाल।